हेलो एभ्रिवान, आज चाहिँ मेरो एकदमै घनिष्ठ मित्रसँग तपाईँहरू सबैलाई परिचय गर्न चाहन्छु है। यो चाहिँ यहाँनिर हाम्रो सोरेङमा आएको छ नि त, मैले बोलाएको थिएँ, यो पनि आयो यहाँनिर। हामी चाहिँ आज दुईजना भएर चाहिँ खाना पकाएको नि। हेर्नुहोस् न दिदी।
हेलो एभ्रिवान, नमस्ते अनि काखुलो।
यहाँ उहाँ हुनुहुन्छ मेरो एकदमै घनिष्ठ मित्र, एकदम
She's my best friend ever and forever.
हो कि? त्यो चाहिँ कायम राख्नु पऱ्यो, फरेभर हो। हामी चाहिँ आज सबै घुम्नु जानुभएको छ। लोसारको भाइब अझै सकेकै छैन। हामी चाहिँ आज माथि होमस्टेहरू जाने भन्दै थियो, हामी चाहिँ नगए चाहिँ दुईजनाको उहिले उहिलेको गफ गरौँ भनेर, अनि भाउजूलाई पनि खाना पकाउनु सकौँ भनेर चाहिँ यहाँनिर खाना पकाउँदैछ है। पनिर यहाँ फ्राई गर्दैछ एउटाले, अनि मैले त्यहाँ सब्जी भर्खर बसाएँ। अन्त यी धेरै वर्ष बाद भेटेँ, एकदमै खुसी लाग्यो। हामी धेरैभन्दा पनि 5 वर्ष बाद चाहिँ भेटेको। भिडियो कल र फोन कल्स त भइबस्थ्यो है, तँलाई त्यत्रो वर्ष बितेको जस्तो लाग्यो कि लागेको छैन भनिदेऊ न त साथीभाइलाई।
आफ्टर 5 इयर्स भेटेर पनि, तर अब हामी चाहिँ अब कन्ट्याक्टमै हुन्छौँ है। तर अब 5 इयर्स बाद भेटेको र सँगै भेटेको चाहिँ अब एकदम मजा, अब फिलिङ सो ह्याप्पी है।
सँगै भेटेको एकदमै मजा आउँछ नि त। बिचरा। अनि भिडियो मार्फतै भए पनि हाम्रो यसको, म चाहिँ यसको हस्बेन्डलाई चाहिँ भाइ भन्छु नि त, हामीलाई नाना भन्छ, किनभने यसले चाहिँ फेरि मेरो यो बेस्ट फ्रेन्ड हो, तपाईँहरू सबैलाई भनेको। तर यो चाहिँ कति हामी कति भयो सँगै बसेको यसरी हामी के भन्छ, अहिले नभेटेको मात्रै 5 वर्ष भनेपछि हामी 15 कति 16 वर्ष भयो हाम्रो फ्रेन्डसिप चाहिँ। कति वर्ष भयो?
2008देखि हो।
कलेज पढेदेखि है। कलेज पढ्यो हामी है।
हो हामी चाहिँ।
कलेज सकेर फेरि यसले सक्यो, त्यहाँदेखि आफ्नो आफ्नो कता कता गयो, फेरि टिचिङ गर्नु यसलाई मैले सिक्किमै ल्याएँ है। हामी 3-4 वर्षसँगै बस्यौँ। अनि मित्र भन्ने चाहिँ यस्तो हुनुपर्छ है। बेला बेलामा चाहिँ यो फेरि अर्कै खालको पनि हुन्छ। अनि योपालि चाहिँ यो हाम्रो के?
तर this is हर ओपिनियन हो, तर मेरो त त्यस्तो हुँदैन। अब यसले चाहिँ के सोच्छ भने अब कल गरेन भने अब यो चाहिँ कन्ट्याक्टलेस भयो, यसले मलाई बिर्स्यो, but that's not my
के भन्न अन्त त्यस्तो छ है। एकदमै के भन्नु, त्यत्रो वर्षको हामी फ्रेन्डसिप सधैँभरि तपाईँहरूले पनि हामीलाई है आशीर्वाद दिनुहोस् कि हाम्रो यो फ्रेन्डसिप चाहिँ नटुटोस् भनेर है। अब साथी भएर आउँछ जान्छ, कति कुरामा मिसअन्डरस्ट्यान्डिङ पनि भएको थियो हामी माझ। मलाई मन धेरै दुखेको थियो योसँग, बिचरा यसको पनि त्यति बेला त्यस्तै परिस्थिति थियो। योपालि आइज न भन्नु चाहिँ आशा चाहिँ गरेको थिइनँ यसलाई, बिचरा आएछ यसको हस्बेन्ड है, उसको भाइलाई पनि धेरै धेरै धन्यवाद।
मलाई आउँथेँ म यहाँनिर हो, यसले आइज भन्दै थियो हो, तर अब मैले यसलाई अब यस चाहिँ भनिहालेको थिइनँ, तर म चाहिँ आउनेवाला नै थिएँ।
हो, आउनेवालै थियो अरे। तर यो चाहिँ उयो अरे नि त, मलाई सरप्राइज दिने भनेर भन्दै थियो बिचरा। अब आयो भाइलाई अन्त उसको सासु मम्मीलाई पनि धेरै धेरै धन्यवाद, किनभने अब यस्तो नि त,
From my side also, thank you so much, my dear hubby and मेरो सासु आमा।
के यस्तो हो नि त, अब के भन्छ, अनि हामी यहाँ एकदमै मिठो गफ हुँदै थियो होइन। आज चाहिँ हामी लोसारको डरलाग्दो तपाईँहरूलाई अहिले लाइभ भिडियो पनि लिएर आउनेछु। अहिले चाहिँ हामीले भिडियो बनाएर राखेको, अहिले मौका पाउँछु कि पाउँदैन भनेर। अनि यसरी गफ गर्दा गर्दै हाम्रो मेन आजको तपाईँहरूलाई के भन्नु, आजको मेरो हुनु चाहिँ आगु है, रेस्पेक्ट गर्नुपर्छ। आगु चाहिँ एकदमै एन्टरटेनिङ हुनुहुन्छ, तपाईँहरूलाई उहाँलाई पनि एकदमै चिनाउँछ। अहिले उहाँको आगु मेरो भिडियोमा भन्नुहोस् न, स्वागत छ आगुलाई। आगुलाई मेरो भिडियोमा स्वागत छ, के भन्नुहुने?
अब खै मैले के भन्नु हो अब?
छोरीको भन्नु न अन्त, छोरीलाई के भन्नुहुने त, भन्नुहोस् न अन्त।
अब छोरीलाई अब के छ, अब आजको अब लोसारको विषयमा हामी नाचगान गर्ने हो, मजाले डान्सहरू गर्ने हो।
हेर्नुहोस् है त, आगु त यति साह्रो एन्टरटेनिङ, घरबाट सब यहाँ प्रिपेयरमा आउनु भएको छ। लाइट साइट हेरिहाल्नुहोस्, लाइट आगुले भिड्नु भएको है। हामी आगुलाई आउनुहोस् ल आज भनेर चाहिँ आगुलाई बोलाएको। आगुको डान्स खतरा हुन्छ है। अनि आगु चाहिँ अहिले भरे अघि घरमा सबै काम सकेर पनि आउनु भएको। हामी चाहिँ आज चाहिँ गीत गाउने है, नाच्ने। मेरो साथी पनि आएको, अनि आगु पनि, आगु त अस्तिदेखि नै हामीलाई एन्टरटेन गर्नुभएको छ है, एकदमै कन्टिन्यू छ आगुको चाहिँ। अन्त आगुलाई आउनुहोस् है आज पनि, आज अन्तिम लोसारको अन्तिम हाम्रो भिडियो है, गीतहरू अनि गीत गाउने छ। अनि यहाँ छ, मैले अघि भने ऊ चाहिँ एकदमै तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेको है।
म चाहिँ कुकिङमा हुनुहुन्छ।
हजुर, कुकिङमा त एकदमै She is one of the अब के भन्नु फाइनेस्ट सिङ्गर भनौँ न, सिङ्गर हो ऊ चाहिँ है। तपाईँहरूलाई मेरो साथी चाहिँ फेरि मामुली चाहिँ होइन नि फेरि होइन। अब उहाँ चाहिँ टिचिङ पनि गर्नुहुन्छ। र मङ्पू आइडल हुँदा चाहिँ थर्ड भएको है, मङ्पू आइडलमा थर्ड भएको। अनि अनलाइन कम्पिटिसनहरूमा पनि अब यसले गरिबस्थ्यो। त्यही हो, अब फ्यामिली भएपछि घरको व्यस्तता, फ्यामिली हेर्नु पऱ्यो, अब साह्रै छ सबै कुराको। अब अरू अडिसनहरू दिनु है, कति कुरा त्यस्तै हुन्छ नि त, अब फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो। मैले चाहिँ जहिले पनि यसलाई चाहिँ अब सङ्गीत आफ्नो भोइस यति मिठो भोइस छ होइन यसको, तपाईँहरूलाई भिडियो पनि मैले सेयर गरिरहन्छु यसकोबाट हालेर। भोइस मिठो छ, यसलाई चाहिँ कन्टिन्यू गर भनेर भन्छु। तर त्यही हो, फ्यामिली चाहिँ एकदमै सपोर्टिभ छ, तर कि अलिकति यसको केयरलेस पनि छ हौ भनौँ भने चाहिँ। अहिले डाइरेक्ट भनेको अलिकति के भन्छ आफू मेरो चाहिँ त्यस्तो भोकल हुँदैन, म सात काम छोएर भए पनि म त्यो भोइसलाई चाहिँ एकदमै निखारेर एकदम कहाँ पुगिसक्थेँ होला। यो चाहिँ भोइस दामी छ, तर अलिकति केयरलेस गरे जस्तो लाग्छ। आज चाहिँ मेरो साथी घर फर्किँदैछ है, अनि हामी चाहिँ घरमुनि गाडी नआएको कारणले चाहिँ अब यहाँ हामी अलिकति माथिसम्म म चाहिँ पुऱ्याउनु गएको। यो चाहिँ अब बिदा भएको अरे, अब याद छैन कति वर्ष बाद हामी भेट हुन्छ है। माया पनि लागिरहेको छ। ब्याग बोकेर यत्रो गरौँ ब्याग छ है लु उकालोमा यस्तो छ, भदै केटा अगाडि छ हो, यस्तै छ जिन्दगी मेरो चाहिँ।
यो ज्याकेट बोक्ला, यो ज्याकेट बोक्ला।
अब आज यसको बिदाबारी भयो, भोलि पर्सि, अब भोलि भयो भने हामी पनि भोलितिर फर्किन्छु। यस्तो छ। के भन्छस् त बिदाबारीमा भन्दैन त साथी?
खुसी पनि लागिरहेको छ, दुःखी पनि लागिरहेको छ हो। खुसी चाहिँ साथीलाई धेरै वर्ष बाद भेट्दाखेरि खुसी लागेको, दुःखी चाहिँ अब कति पनि बस्नु पाइनँ, 2 दिन मात्रै बस्नु पाएँ, तर पनि त्यति दिनमा धेरै खुसी लाग्यो मेरो साथीलाई भेटेर हो। तर यसले चाहिँ मलाई खालि कन्ट्याक्टलेस भयो, याद गर्यो भन्दा याद गरेन मात्रै भन्छ कि, तर कतिवटा मजबुरीहरू छ फ्रेन्ड्स, के के भन्नुहुन्छ तपाईँहरू हो।
हिजोदेखिको गुनासो
मेरो माया त हमेसा मेरोमा मनमै छ, त्यसको लागि, यसको फ्यामिलीको लागि।
सदैव हो र। केटा पनि हिँड्दैछ। भदै केटालाई जानु मन छ कि छैन हौ नानी?
जानु मन छ।
ए मजा आयो कि आएन यता?
आयो।
यता हेर्नुहोस् न हौ। अब कहिले आउने नानी?
आयो।
अब कहिले आउने?
अब हेरौँ कहिले आउँछु।
आमामा बुढो मान्छे बोल्यो है फेरि। भदै केटा अनि हाम्रो अब नेक्स्ट विन्टर, अब चाहिँ राबङ्लामै भेट्नुपर्छ है।
अब नेक्स्ट विन्टरमा भनौँ न त।
अब नेक्स्ट विन्टरमा त म पनि माइत गाउँमा भेट्यो होइन। अहिले चाहिँ इस हाम्रो हेर्नुहोस् है यहाँनिर खेतबारीहरू यस्तो छ हो।
अनि धानहरू रोप्दैन है,
आजकल यहाँ धान रोप्दैन रहेछ, पहिला धानबारी हुँदा कस्तो राम्रो देख्थ्यो है यहाँ यो ठाउँ।
धान कस्तो राम्रो हुन्थ्यो है पहिला, त्यो याद आउँथ्यो नि म, त्यो समयहरू याद आयो म त।
राम्रो हुन्थ्यो नि यता। यस लाइफ याद आयो अरे।
यो समय यो जग्गा देख्दाखेरि यहाँनिर आउँदाखेरि चाहिँ सबै कलेज लाइफ डल्लै आयो, रिकल भयो हो, कति याद आयो हो।
के भयो, फ्ल्यासब्याक भएको? फ्ल्यासब्याक भएको।
स्याटरडे सन्डे हुनुसाथ सोरेङ झरिहाल्थेँ हामी चाहिँ, हामी दुईजना चाहिँ।
स्याटरडे सन्डे भन्दा पनि डर नानी यता हौ।
मान्छे हुँदैन त्यसो।
के भन्छ मेमोरेबल डे चाहिँ के छ भनौँ? डरलाग्दो भुइँचालो आएको थियो नि क्या,
अब्बुई त्यो भुइँचालो त अब बिर्सिनु सक्दिनँ नि।
त्यो भुइँचालो आएर जोरबङ्गलाको त्यो बिल्डिङहरू हल्लाएर चाहिँ हामी क्या हौ भोलिपल्टै घर आएको क्या हौ त्यो डरले।
अब्बुई त्यो त
यस्तै छ
बिर्सिनु सक्दिनँ नि, त्यो त
भनेको जस्तो अझै हाम्रो मिठो मिठो गफ हुनै पाएन क्या,
अझै पाएन नि अब हो।
धेरै त्यो मिठो मिठो गफहरू हाम्रो हामी दुईजनाको हो।
फोनमा त हुन्छ हाम्रो गफ, तर पनि फोनमा गरेको र फेस टु फेस बात मारेको त धेरै डिफ्रेन्स छ है।
लाइभमा त्यति साह्रो मेरो साथीलाई
तर पनि 2 दिनमा चाहिँ एकदम खुसी लाग्यो मेरो।
साथी चाहिँ अब अहिलेसम्म हुनु त मेरो अब स्कुल लाइफमा एउटा बेस्ट फ्रेन्ड थियो होइन। ऊ अहिले कता छ त्यस्तो कन्ट्याक्टमा छैन। अनि सबै अरू पनि मेरो साथीहरू थुप्रै छ, म त प्रायः जस्तो कल गरिबस्छु। बेसी नै मनले अब खाएको भनौँ न, मनले खाएको, याद गरेको, केयर गरेको, एकदम निस्वार्थ माया न हाम्रोमा जेलसी छ साथीभाइमा कसकोमा त अब आरिस आरिस टाइपको हुन्छ नि त होइन।
त्यस्तो त केही छैन हामी दुईजना बिचमा चाहिँ अब
हिँड्नु भाइ हिँड्नुहोस्, अनि एकदमै यता त्यसै त्यसै हिँड्नु न, उता उता हिँड्नु न। अन्त निस्वार्थ माया यो सम्बन्ध सधैँ रहिरहोस् भन्छु म भिडियोमा पनि।
रहिरहन्छ पनि अब सदैव।
अन्त त्यही हो, मैले चाहिँ फेरि त मैले यसले यो चाहिँ फेरि आउँथ्यो कि आउँथेन याद छैन होइन, मैले
फ्रेन्ड अनलेस हाम्रो रिलेसन त यतिकै हुन्छ। तपाईँहरूलाई हिजै भने है, म त अब अभियसली आउँथेँ नै आउँथेँ।
आउँथ्यो कि आउँथेन याद थिएन, तर के कारणले कुन चाहिँ भिडियोमा कुन चाहिँ टपिकले चाहिँ यो आएको भनेर म तपाईँलाई आज भन्छु ल। किन यस्तो लाग्यो नि त बिचरा है। अहिले अब हाँसी हँसी मजाक गर्दा गर्दै अब हाम्रो एकदम पाहाडकै सान भनौँ न है, प्रशान्त तामाङ, उहाँको अब सानै उमेरमा यसरी है अब संसार छोडेर जानुभयो होइन, एकदमै दुःख लाग्दो घडी हो है। अन्त त्यो हेर्दै जाँदा यति धेरै अब भावुक भएर यति धेरै रुएँ। अब भिडियो हेर्दै पछि यति साह्रो भाइरल भएको थियो होइन, रुएँ। अनि त्यो मोमेन्टमै अब उसको एकदमै बेस्ट फ्रेन्ड रहेछ नि त, बेस्ट फ्रेन्ड अब साथी है, उनीहरूसँगै बित्ने जस्तै अब सन्तोषी हामी जस्तै कति वर्ष 2007देखिको है उनीहरू पनि साथी, 7देखिको भन्दै थियो इन्डियन आइडल।
सातदेखि
अन्त च्याङ आएर जब चाहिँ भन्यो नि उसले लास्ट के भन्छ उसको यति साह्रो भावुक भयो नि क्या च्याङ आएर चाहिँ जब के भन्छ अब साथी भाइ भने भएर चाहिँ अब ए भोलि भेट्छु पर्सि भेट्छु नभन्नु रहेछ। यदि तपाईँहरूकोमा अब साथीभाइ इष्टमित्र जो पनि छ अब समयमै समय बिताउनु, अब पछि अब मलाई पनि यस्तो हुन्छ भनेर याद पाएको भए त मलाई बोलाएको थियो आउनु पाइनँ भन्ने यो शब्दले यति डरलाग्दो मेरो क्या साँच्चै भनेको मन छोयो क्या। कस्तो लाग्यो हो नि अब मान्छेको लाइफमा आज छ भोलि छैन, कसले जानेको छ होइन, आज छ भोलि नआउनु पनि सक्छ।
एकदम हो नि,
अन्त त्यो यही कुरा चाहिँ मैले हाम्रो सन्तोषी राई बान्तावालाई मैले भनेको भनिनँ भन्दा यसलाई मैले भनेँ यो कुरा क्या, हेरे ओइ साथी के भन्छ हेरिहालिस् होला प्रशान्त तामाङको त्यो च्याङको कुराले चाहिँ मलाई कस्तो लाग्यो भनेर भनेँ नि त मैले।
भनेकै हो, भनेकै हो।
त्यसो भन्दा चाहिँ त्यहाँदेखि यही कुराहरूलाई चाहिँ मैले यसो भनेँ, यसले पनि त्यो कुरालाई यतै हिँड्नु न नानु।
हिँड हिँड, त्यो चाहिँ हिँड हिँड
अन्त त्यसो हुँदा चाहिँ अन्त यो पनि आयो हो नि, मान्छेको मृत्युको केही भरै हुँदैन नि त, आज हुन्छ कि भोलि हुन्छ। त्यही भएर एकदमै हामीले समय बिताउनु पर्ने रहेछ जस्तो लाग्यो क्या मलाई। अब के गर्नु, अब प्रशान्त तामाङ बितेर गयो, च्याङलाई यति डरलाग्दो रिग्रेट भयो कि अब उसलाई रिग्रेट भएर पनि उसले के गर्नु सक्छ है, अप्सन छैन नि त, अप्सनै हो।
सक्दैन नि त्यो त। अब
त्यही भएर चाहिँ यो कुराले
रिग्रेट गर्नु सिवाय चाहिँ उसकोमा केही छैन अप्सनै।
के भएन नानु? ए ल उहाँ अब एकछिन पर्खिने, अब फेरि भेट्नुपर्छ कुनै समय, हामी सबै कलेजको साथीहरू भेट्नुपर्ने है, कहिले भेट्नुपर्ने होला
अब यो समर भ्याकेसनमा भेट्ने इच्छा चाहिँ छ मलाई हो, भेट्ने इच्छा छ, तर अब हाम्रो
समर भ्याकेसन पानी साथीहरू त कता कता, मलाई त भेट मिल्दैन नि,
भ्याकेसनको टाइमिङ चाहिँ अब हाम्रो मिल्दैन हो। यदि मिल्यो भने चाहिँ अब
होइन हौ। तँ र म त भेटेँ कि सबै कलेज साथीहरू क्या हो, भेट्ने इच्छा छ है।
साथीहरू त खै अब
दार्जिलिङको क्या हो चौरस्तामा टक्कै भेट्ने इच्छा छ, हेरौँ अब सबैको नानी हुर्केको छ, कोही बिहा गरेको छैन, मै त हो नानी सानो छ, मलाई प्रब्लम हुन्छ अरूभन्दा पनि। ला दादा मैला ए भएछ
ल्या जुत्ता त अब पानी छ माथि है, होइन होइन त्यो लुगा
छ होला हौ यहाँ पानी थिएछ र। अब चाहिँ हामी यहाँनिर गाडी, यहाँ गाडी भएको ठाउँमा ए के अरे स्ट्यान्डमा आइसक्यो भनौँ न है, आएँ है, हामी यहाँ आइपुगेछ, यहाँ साइजोङ छ, हामी बसिरहेछौँ यहाँ गफ गर्दै।
आएर बसिरहेको छु हो।
अनि अब गाडी आएपछि चाहिँ यो पनि जान्छ। अनि योसँगको अब भ्लग हिजो भेटेकोदेखि है आजसम्म अब चाहिँ यति नै है। अब फेरि पनि हामी कुनै समय कुनै साल भेट्यो भने अवश्य तपाईँहरू माझमा मेरो साथीलाई पनि लिएर आउनेछु है। योपालि चाहिँ यति नै, योसँगको भ्लग चाहिँ यतिमै, फेरि अर्को
Bye bye, see you soon,
भ्लगमा कुनै समय भेट्नेछ। अन्त अन्तिममा के भनिदिनु, के भन्छौ?
love you my dear friend. अनि जति पनि मेरो साथीको भ्लगहरू हेर्नुहुन्छ, मेरो साथीलाई धेरै धेरै माया दिनुहोस्।
हजुर हुन्छ, अरूले माया नदिए पनि तैँले चाहिँ माया गर्नु नछोड्नु, त्यति हो नि। अब अरूले चाहिँ मलाई माया
मेरो त सधैँभरि छ नि माया,
अब
तर फोनहरू गरेन भन्दा पनि यो त अब कन्ट्याक्टलेस भयो, यसले बिर्स्यो भनेर चाहिँ ठ्याक्कै नसोच्नु होला।
आमामा तिमी के भयो भनेको साथीहरू यस्तै छ
म त भनिबस्छु किनभने यसले मलाई भनेको छ।
भनेको त रिस पनि उठा, मन पनि दुखेको छ है,
बे अब तपाईँहरूले देख्नु भएको होला साथीहरू होइन, यसले अब फेसबुकमा नै यसले भिडियो बनाएको थियो, त्यो चाहिँ अब मेरो साथी भनेको, तर त्यो यसले नाम भनेको थिएन, तर त्यो चाहिँ मै हो।
इमोसन पनि भएको छ। के गर्छ भनेर मै हो। कलेज पढ्दा कसरी तर्साउँथेँ मैले भन्दैन, कलेज पढ्दा हो कलेज पढ्दैमा डर छेर्को थियो नि त, कलेज पढ्दा तर्साउँदा चाहिँ यो फेरि रुने पनि यही हो। इमोसन, यति साह्रो इमोसनल छ है यो, इमोसनल छ एकदमै।
धेरै मेमोरिजहरू छ कलेज पढ्दाखेरिको योसँग हो। यो मात्रै होइन, हाम्रो थुप्रै छ साथीहरू।
15-16 वर्ष भएछ ओए। ओए, 15-16 वर्ष भएछ है हाम्रो।
भयो नि अन्त, भयो नि।
यसरी अब कन्टिन्यू होस्।
आठदेखिको त, आठदेखि हो।
हाम्रो अरू साथीहरू पनि छ कि के भन्छ, अब राम्रो छ बिचरा सृजना।
छ नि, धेरै मिस गर्छु उनीहरूलाई पनि।
रेशमालाई पनि भेट्नु चाहेको थिएँ, अब खै हेर्नु योपालि यस्तै भयो।
त्यही त, अब त्यस्तै भयो रेशमा हो।
रेशमालाई भन बधाई दिनु, एकदमै छोराको आमा भएको छ, एकदमै बधाई छ।
धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन हो my dear friend.
रेशमाले पनि हेर्छ होला। साथीहरू को कोलाई मिस गर्छस् भनिहाल।
अब एक दिन हामी आउँछौँ।
गीता, गीता, रेशमा, सृजना।
गीता, सृजना, भुनु, सुबन।
यही सही छ। अब जान्छ है मेरो भदै। सेफ जर्नी ल, राम्रोसँग जानुहोस् ल, बाई। म चाहिँ साथीलाई पुऱ्याएर पनि फर्केँ है। हेर्नु, पुरै इमोसनल भइहाल्यो म त। हुन त यो भिडियो बनाउनु जरुरी थिएन कि, तरै पनि अब जब त्योलाई गाडीमा छोडेर फर्केर आउँदा त मन पुरा दुखेर आँसु पो आयो। यस्तो हुँदो रहेछ, इमोसन भएँ, आँसु पो आयो पुरा। जस्तो छोडेर जस्तो गाडीमा हाल्यो त्यस्तै अटोमेटिक म आफूलाई पनि याद भयो कि पुरा आँसु आयो, इमोसनल भएँ। मैले एकदमै माया गर्ने साथी चाहिँ उयो हो, अरूहरू पनि छ तर एकदमै माया गर्ने चाहिँ भएर होला कस्तो लाग्यो।